त्यसैले पार्टी पुरानो हुँदैन, मान्छे पुरानो हुन सक्छ, मान्छे बुढो हुन सक्छ। त्यसैले हामीले नयाँ मान्छे लिएर आएका छौँ। 165 क्षेत्रमा 106 जना नयाँ उम्मेद्वार दिएका छौँ। प्रधानमन्त्रीका उम्मेद्वार नयाँ प्रस्ताव गरेका छौँ। देशभरि नयाँ निष्क्रिय भएका साथी जोडिनु भएको छ। नयाँ मतदातामा उत्साह थपिएको छ। यस बेला भनेको भरपर्दो भविष्य कसको हातमा देश जिम्मा दिने, यो प्रश्न आज नागरिकको सामु छ। देश प्रयोगशाला हुँदैन। तरकारी टेस्ट गरे जस्तो लौका खाएर घिरौला खाए जस्तो होइन देश। लगातार लौका खाएँ यसपालि घिरौला खान्छु भने जस्तो देशमा हुँदैन। देशमा भरपर्दो मानिसको हातमा, भरपर्दो पार्टीको हातमा देश सुम्पिन सकेनौँ भने देश प्रयोगशाला हुन्छ, अराजकतातर्फ जान्छ। सोमालिया हुन्छ, अर्को देश जस्तो हुन्छ। त्यसैले शङ्का सन्कीको भरमा, उत्तेजनाको भरमा, प्रतिक्रियाको भरमा, कुनै चिज मन परेन भन्दैमा आफ्नै भविष्यलाई हामी खाडलमा हाल्न सक्दैनौँ। त्यसैले म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, यो बेला हरेक नागरिकले आफ्नो देशका प्रति माया गर्ने बेला हो। प्रतिक्रिया र उत्तेजनामा होइन, विवेक र संयमले आफ्नो निर्णय गर्नुपर्ने बेला हो। हामी नेपाली कङ्ग्रेसमा भन्दैछौँ, हिजोको नेपाली कङ्ग्रेस आज होइन। हिजो जति जति जनताको गुनासो थियो ती सबै चिजलाई हामीले स्वीकार गर्यौँ। अब हामी काङ्ग्रेस बदलिएका छौँ, सचिएका छौँ, अब हामी गल्ती गर्दैनौँ। जनतालाई मालिक भन्ने प्रणालीलाई स्थापित गरेर हामी जान्छौँ।